अनि उनीहरू पठाइँदै पठाएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् र? जसरी लेखिएको छ, शान्तिको सु-समाचार प्रचार गर्ने र असल कुराहरूका शुभ सु-समाचार ल्याउनेहरूका पाउ कति सुन्दर। आज हाम्रा प्रिय भाइ जोशेफ र हाम्रा प्रिय भाइ जोएल प्रभुका फुल टाइम सेवकहरू, साथै हाम्रा महेन्द्रनगरका यहोवा जिरे मण्डलीका अगुवा प्रिय भाइ वेदानको साथमा धनगढीबाट लगभग 50-60 किलोमिटर टाढाको दूरीमा रहेको यो ठाउँ हो बैववा, जहाँ हामीहरू गदरिया हुँदै यो बैवाहा भन्ने ठाउँमा पुगेका थियौँ। र हामी अहिले एकजना विश्वासी जसको नाम अजय हो, जो जन्मेको केही महिनापछि नै अपाङ्ग हुनुभयो र उहाँका दुईटै खुट्टाहरू चल्दैनन्। तर उहाँको साहसको विषयमा कुरा गर्ने हो भने उहाँ दुई खुट्टा हुनेहरूभन्दा अति बलियो हुनुहुन्छ, जसले आज आफ्ना हातहरूलाई चलाएर आफ्नो जीवनका प्रत्येक बाधाहरू, प्रत्येक नदीहरू, समुद्रहरूलाई पार गर्दै हुनुहुन्छ। हो, आज हाम्रा हात खुट्टा भए तापनि हामीहरूलाई आज आफ्नै हात खुट्टाको चिन्ता छ, तर यी भाइ भने जसलाई आफ्नो परिवारको चिन्ता छ, किनकि उहाँका परिवारमा कुनै पनि सदस्य परमेश्वरमा बाँचेका छैनन्, जसको कारण त्यसैले उहाँले हामीहरूलाई आफ्ना हजुरबुवा जो 81 वसन्त पार गरिसक्नु भएका छन्, उहाँलाई सु-समाचार सुनाइदिनुहोस् भनेर हामीहरूलाई निवेदन गरे अनुसार हामी त्यो घरमा पुग्यौँ र आज उहाँकै बाजेसँग गरेको कुराकानी तपाईँहरूको सामु हामीहरू राख्न गइराखेका छौँ।
40 जना परिवार थियौँ। 25 जना मध्येमा 40 जना परिवार भयो। अब 40 जना परिवार भएको हुनाले त्यसपछि फेरि अब सल्लाह नहुने मिल्ने भए। फेरि 5 भाइ थियौँ, एक घरमा 8-8 जना मान्छे हिसायो। हिसायो, 8-8 जना थियौँ परिवार, 40 जना थियौँ। त्यसपछि हामी लोहरपुरमा मैले 17,300 रुपियाँ बिघा किने हुँ जमिन, 4 बिघा 6 कट्ठा, यहीँबाट कमाएर 4 बिघा 6 कट्ठा त्यहाँ किने।
ए।
अनि फुलबारीमा 2-2.5 बिघा किने। अनि जति छ मानौँ यहाँ जो छ छँदैछ मानौँ।
ए, त्यही त नि, अब जिन्दगीमा कमाउनु पनि भएछ हजुरले, सबै कुछ गर्नुभयो, एक किसिमले मुखियै भएर जिन्दगी बिताउनु पनि भयो।
जिन्दगीमा बिताएँ।
यो सबै कुराहरू गर्दाखेरि कमाउनु भयो, दुःख गर्नुभयो, संसारमा मान मर्यादा पनि पाउनुभयो र अहिले तपाईँको उमेर ढल्किँदैछ। केही समय पछाडि तपाईँको जीवनमा या हाम्रो जीवनमा पनि मृत्यु आउनेवाला छ। मृत्युले हामी सबैलाई गाँच्छ, लैजान्छ।
लाग्छ।
त्यस कारणले गर्दा यी सबै कुरा तपाईँले यत्रो दुःख गरेर, यत्रो जायदाद सम्पत्ति तपाईँले यत्रो बनाएर, मान प्रतिष्ठा यत्रो कमाएर एक दिन तपाईँ मृत्युको शिकार बनेर तपाईँ पनि जानुहुन्छ, हामी पनि जान्छौँ।
जाने हो सबैले।
बस ढिलो चाँडोको कुरा मात्रै हो। यो सबै कुरालाई यसो बुझ्दाखेरि हजुर एउटा पाको मान्छे भएको हुनाले हजुरलाई मैले सोधेँ, जीवन के हो जस्तो लाग्छ? यस्तै रहेछ जीवन त, एउटा खेलाउना जस्तो रहेछ जस्तो लाग्छ कि?
अब जीवन त मानौँ यस्तै भए भन्ने पनि हुन्छ, नमाने पनि हुन्छ। तर के थियो भनेपछि सन्तानको लागि अलिअलि जोर जाम जम्मा गरेर मानौँ बच्चाहरूको लागि उठ्ने बस्ने ठाउँ त बनाइयो। अब बनाइयो, तर आजभोलि बच्चाहरू सुखी छन्, बच्चाहरू सुखी छन्।
ए।
जो हामीले करामा दुःख उठायौँ त्यस्ता बच्चाहरूलाई कसैलाई पनि परेको छैन, परेको छैन।
दुःख चाहिँ अहिले उठाउनु परेको छैन छोरामा।
अब
तपाईँले त्यत्रो जो गरेको जम्मा गरेको सम्पत्तिले जस पुगेको छ सबैलाई।
सबैलाई पुगेको छ, सबै चारियो भाइलाई पुगेको छ, चारियो भाइलाई पुगेको छ।
हजुर।
कान्छासँग पनि ट्र्याक्टर छ, हामीसँग पनि ट्र्याक्टर छ, माइलोसँग पनि ट्र्याक्टर छ, साइलोसँग ट्र्याक्टर थियो, त्यो बिक्री गरिसकेको छ।
ए। हजुर हजुर।
चारियो भाइसँग ट्र्याक्टर थियो, आरामैसँग छौँ, कसैलाई दुःख छैन, खानालाई सबैलाई प्रशस्त छ।
छैन। ए।
तर जति मैले जिन्दगीमा दुःख खाएँ, भाइहरू पनि खाएको छैनन्, छोराहरू पनि खाएको छैनन्। दुःख त खाने म भएँ, मेरो बुवा भए, मेरो अङ्कल भए, दुःख त हामीहरू खायौँ।
हजुर हजुर।
यिनी साना साना थिए। तर आजभोलि हामीले यस्तो जीवन गुजार्यौँ, दुःख खायौँ र चिज बनायौँ भनेपछि ए तेरि यो बुढो ठग्छ भन्छ, ठग्छ, यो बुढो झुटो छ साला, यो खालि बेकार भन्छ भन्छन् क्या आजभोलिको बच्चा।
होइन बाइबल।
तर जति मैले दुःख खाएँ मैले खाएको।
ए
तर दुःख केही समस्या पऱ्यो भने आँखाबाट आँसु आउँछ, आउँदैन? आउँछ।
आउँछ।
समस्या परेको बेलामा डाँट डगर पनि आँसु पसिना गिर्छ। समस्या पऱ्यो भने।
म एउटा कुरा हजुरलाई बताउँछु है बुवा। बाइबलमा यो एउटा बाइबल हो होइन, यहाँभित्र यो एउटा कभर हो, कभरभित्र चाहिँ यहाँ बाइबल छ क्या। यो सामान तपाईँ, यो चाहिँ बाइबल भन्छ, यसलाई चाहिँ बाइबल भन्छ। यसलाई समात्दाखेरि पनि मान्छे बौलाउँदैनन्, यसलाई पढ्दै गर्दाखेरि पनि कहिले आधा पढ्यो भने पनि बौलाउँदैनन्। मान्छेले के भन्छन् भने बाइबल आधा पढ्यो भने बौलाउँछन् भन्छन्, होइन होइन
जस्तै बाइबल भए कोही हनुमान चालिसा पढ्यो भने पागल हुन्छन् भन्छन् के भन्न त के के भन्छ।
त्यस कारणले गर्दा बाइबलको विषयमा भन्नुपर्दाखेरि चाहिँ बाइबल पढ्ने मान्छे बरु ज्ञानी हुन्छन्, बाइबल पढ्ने मान्छे बरु सज्जन हुन्छन्। अब मेरै कुरा गर्नुहुन्थ्यो भने म त पहिला झगडा गर्दै हिँड्ने मान्छे, तर यही बाइबलले मेरो जीवनलाई सुधार्यो, रक्सी जाँडबाट अलग राख्यो। अहिले तपाईँले मलाई जो देखिरहनु भएको छ एउटा राम्रो मान्छे देखिनु भएको छ, तर आजभन्दा तपाईँले लगभग 24-25 वर्ष अगाडि हेर्नुहुन्थ्यो भने मलाई, म त बिग्रेको फटा मान्छे, म घरको एउटा छोरा हो। यदि म त्यति नै खेर अनि मलाई चाहिँ त्यति नै खेर मलाई चाहिँ प्रहरीले पक्रिन पनि सक्थ्यो, तर के के कारणले गर्दा म बाँचेँ। तर आज म प्रहरीको अगाडि जान पनि डराउन, मेरो जीवन परिवर्तन भयो। अनि यो बाइबलले चाहिँ धेरै जिन्दगीको विषयमा सिकायो बुवा, जीवनको विषयमा सिकायो है। हो त्यही कुरा म एक दुईवटा कुरा हजुरलाई बताउन चाहन्छु। यो गर्मीको यसो छलौँ होइन, समय पनि बितिहाल्छ हो, अनि त्यस कारणले गर्दा एक दुईवटा कुरा गरौँ है।
ठिक छ, ठिक छ, ठिक छ। ठिकै छ।
बाइबलमा एकजना व्यक्ति छ जसको नाम चाहिँ सलोमन भन्ने राजा हो। त्यो सलोमन राजाको चाहिँ हजारवटा श्रीमती। अब भन्नुहोस् त्यो मान्छे कस्तो खालको मान्छे थियो होला। त्यो मान्छेसँग सुन धन दौलतको केही अभाव नभएको मान्छे, उसका कचौरा र खाने थालहरू हुन्छ नि सुनका थिए, प्रशस्त सम्पत्ति। ऊ राजा पनि उसको सिंहासन यस्तो सिंहासन हुन्छ नि, त्यो सिंहासन त हात्तीका दाँत, त्यही दाँतमाथि चाहिँ सुनले लेप गरेको। अनि त्यस्तो राजा, त्यसका हजारवटा श्रीमती, सम्पत्ति त कति हो कति, नोकर चाकर कति हो कति। अहिले हजुरले भन्नुभयो नि मेरा जेठा छोराको यस्तो छ, कान्छो छोरोको यस्तो छ, मैले दुःख गरेर यत्रो सम्पत्ति बनाएँ। त्यो मान्छेको त कति थियो सम्पत्ति। बाइबलमा एउटा कुरा के भनेको छ भने बुवा, त्योभन्दा पहिला न कुनै त्यस्तो राजा थियो अरे, त्योभन्दा पछाडि न कुनै त्यस्तो राजा हुनेछ भनेर भन्छ क्या। त्यस्तो राजा, त्यो राजाले एउटा अनुभव गरेछ क्या बुवा। म तपाईँलाई पढेर सुनाउँछु, अप्ठ्यारो नमान्नु होला है, पढेर सुनाउँछु।
नै
त्यो राजाले के भनेछ भन्दाखेरि नि, यदि जिन्दगीमा यत्रो दुःख गरेर सम्पत्ति सबै जोहो गरेर सबै चिज गरेर सबै चिज यत्रो सम्पत्ति बनाएर जोहो गरेर सबै चिज गरेर तर त्यो आफूले खान नपाएर अर्कैले त्यो खान्छ भने त्यो व्यर्थ भनेर भनेको छ क्या। अब एकजना मानिस छ जसलाई परमेश्वरले धन दौलत मान दिनुभयो, हजुरलाई पनि ठ्याक्कै यस्तो दिनुभयो, धन पनि दिनुभयो, मान पनि दिनुभयो, दौलत पनि दिनुभयो। यहाँसम्म कि त्यसले चाहना गरेका सबै कुराहरूमध्ये एउटै पनि त्यसलाई आफ्नो प्राणका निम्ति कमी भएन। तपाईँले नाति नातिनाको निम्ति सबै चिज गरिदिनु भयो। तपाईँले अहिले भर्खर भन्नुभयो नि, केही कमी छैन, दुःख केही छैन, सबै चिज मैले गरिदिएँ। एउटा बाजेले गर्नुपर्ने, एउटा बाउले गर्नुपर्ने, एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य तपाईँले सबै निभाउनु भयो। तपाईँ आफ्नो, अब तपाईँ मरेर जानुभयो भने ल फलानुले चाहिँ आफ्नो छोरा नातिको निम्ति केही गरेन, श्रीमतीको निम्ति केही गरेन भनेर कसैले औँला ठडाउने काम छैन। अब अब तपाईँसँग भर्खर मेरो भेट भयो, हुनसक्छ यो गाउँ समाजको निम्ति पनि तपाईँले धेरै गर्नुभएको हो।
भेट भयो।
अब तपाईँकै नामद्वारा यो गाउँको नाम छ भनेपछि त केही कुछ गर्नु नै भएको छ होइन? यो गाउँ
यो मैले किनेको जग्गा हो। जग्गा किनेको 1200 रुपियाँ बिघा किने हो। अब यही जमिनमा हाम्रो 40जना परिवार बसेको छ।
यही जमिनमा 40 जना।
यही जमिनमा 40 परिवार बसेको छ।
ए
तपाईँ आउनुभयो तपाईँले बसाल्यो, उहाँले आउनुभयो उहाँलाई बसाल्यो, अर्को आयो उहाँलाई पनि बसाल्यो।
ए
मलाई समाज चाहिएको थियो त्यही बेला।
ए त्यसो त्यो त्यसै गरेर तपाईँले एउटा तपाईँद्वारा समाज निर्माण गर्नुभयो।
यो जति छ नि यो सब मेरो किनेको जग्गा हो। तर तपाईँ आउनुभयो तपाईँले बसाल्यो, अर्को आयो अर्को बसाल्यो, अर्को बसाल्यो। मलाई त समाज चाहिएको थियो।
हजुर।
समाज बनाए 40 परिवार छन् आजभोलि यसमा, 40, 41 परिवार छन्।
ए त्यही त नि, तपाईँले यो समाजको निम्ति पनि तपाईँले योगदान गर्नुभएको रहेछ। तपाईँ मरिसकेपछि पनि ल फलाने एउटा मान्छे थियो है भनेर सम्झना गर्ने लायकको चिज तपाईँले गर्नुभएको छ। तर यहाँ बाइबलले के भन्छ भने नि बुवा, एकजना मानिस छ जसलाई धेरै धन पनि छ, दौलत पनि छ, मान पनि छ, मान पनि पाउनुभयो हजुरको, तपाईँकै नामद्वारा यो गाउँको नाम छ भनेदेखि त मान अवश्य पाउनुभयो। यहाँसम्म कि त्यसले चाहना गरेका सबै कुराहरूमध्ये एउटै पनि त्यसलाई आफ्नो प्राणको निम्ति कमी हुँदैन। तपाईँलाई अहिले केही कमी पनि छैन। तर यहाँ बाइबलले भन्छ तरै पनि परमेश्वरले त्यसलाई खाने शक्ति दिनुहुन्न, तर कुनै पराईले त्यो खाइदिन्छ, यो व्यर्थै हो भन्छ। छैनन्।
एउटा कुरा है, राम्रोसँग त्यो बाटो देखाउनु भनेपछि साले बुढो फटा छ भन्ने आजभोलि केटाहरू के विश्वासै हुन्नन् के यहाँ आजभोलिका, खाएका छन्, कुदेका छन्, भिरेका छन्।
हजुर हजुर हजुर।
मैले हेरिरहेका छु, जो गर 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 भाइ।
मान्छेको जीवन भनेको चाहिँ जति भए पनि जति नभए पनि संसारमा यस्ता गरिब पनि त छन्, धनी पनि छन्, गरिब पनि छन्। हो, यस कारणले गर्दा मान्छेको आयु भन्ने कुरा चाहिँ मान्छेको हातमा चाहिँ होइन र छैन रहेछ क्या।
छैन छैन छैन
अब यत्रो कमाएर आमाले खानै पाउनु भएन होइन, कमसेकम यत्रो दुःख गरेर त कमसेकम यत्रो चिजको उपभोग गर्न त पाउनु पर्थ्यो नि त उहाँले, तर बिचरा छैन। त्यस कारण मैले यहाँ हजुरलाई भन्न खोजेको कुरा, जिन्दगी के हो भन्ने कुरा बाइबलले के भन्छ भन्दाखेरि जिन्दगी एउटा यस्तो हो मानिसको हातमा छैन।
छैन छैन छैन।
म यति समयसम्म बाँच्छु भन्ने कुरा मान्छेले गर्न पनि सक्दैन, म यति पछि मर्छु भनेर मान्छेले भन्न पनि सक्दैन। त्यही भएर जिन्दगी यस्तो जिन्दगी जिएका रहेछौँ, हाम्रो हातमै छैन कि त्यो जिन्दगी।
हो,
कतिखेर कहाँ गएर हाम्रो प्राणको अन्त हुने यो थाहै छैन।
अब के छ भनेपछि हेर्नुहोस्, हामी जस्तै
त्यो कुरा के हो त भन्दा मान्छेको जीवन चाहिँ अनिश्चित छ, यो हाम्रो कन्ट्रोलमा छैन, हाम्रो बसमा छैन। मसँग धेरै धन सम्पत्ति छ र म लामो समयसम्म बाँच्छु भनेर हामी पनि सक्दैनौँ। मसँग सम्पत्ति छैन भोलि नै मर्छु त्यो पनि हामी भन्न सक्दैनौँ। तर मान्छेको जीवन अनिश्चित छ बुवा, आज छ भोलि नहुन पनि सक्छ, भोलि छ पर्सि नहुन पनि सक्छ।
म त आज बस्छु, 15 जना छौँ, 10 जना अझै परिवार गरेर छु, म भए म आफै मर्छु। म अहिले तपाईँलाई बताइदिन्छु,
होइन होइन, होस् कामना हो,
25 जना मेरो घरमा परिवार भयो भने म मर्छु। यो पनि लेखेर राख्नु होला, नातिहरू खोज्नु कसैले गर्दै
ठिक छ, तपाईँले भनेको जस्तै होस्, चाहना छ, तर यो जिन्दगीमा त भनेको जस्तो तरिकाले त कसरी पुग्छ र, होइन र बुवा? त्यही भएर मान्छेको जीवन अनिश्चित छ, तपाईँले भनेको जस्तै होस्, होइन? तपाईँले कति भन्नुभयो?
मैले त्यही एजमा छु। अब 15 जना भएका छौँ, जेठा छोरा कान्छा छोराबाट। अब 10 जनाहरू भयो भने म जाने हो,
मर्नुहुन्छ।
मर्छु।
10जना भए नभएर मर्नुभयो भने
मर्दैन,
त्यति ढुक्कै हुनुहुन्छ?
म ढुक्कै छु।
होस्, तपाईँले गरेको जस्तै होस्। तर बाइबलले के भन्छ भने नि, होइन होस्, तपाईँले
तर हुन्छ हेर्नुहोस्, नातिनी आउँछ, नातिनीले बच्चा दिन्छ, अर्को बच्चा दिन्छ, 25 जना पुग्यो म जाने हो।
ठिक छ, 25जना होइन 30जना पुगोस्, नै सुन्नु न, पुगोस्, तपाईँ लामो आयु पाउनुहोस्,
30 पुग्दैन। नाइ 30 पुग्दैन, 25सम्म पुग्छ।
ठिक छ। एउटा राम्रो कुरा गर्दा त यो संसारमा राम्रो कसैले गर्दैनन् भने, राम्रो कुरा गर्दा त पैसा खाएको आरोप लगाउँछन् भने, राम्रो कुरा गर्दा त यो संसारमा चाहिँ हामीलाई भलो कसैले गर्दैन भने अब सोच्नुहोस्, एउटा राम्रो गर्दा यो संसारमा राम्रो हुन्न भने राम्रो ठाउँमा जाने र नजाने भन्ने कुरा हुन्छ होला र?
अब यसो
अर्को कुरो, यही मान्छे जातिले एउटा नराम्रो काम गरेको छ, त्यसलाई बाइबलले पाप भनेर भन्छ।
त्यही पाप मान्छेले गरेको कारणले गर्दा र मान्छेभित्र पाप छ, यो पापको कारणले गर्दा मान्छे नजानिदो प्रकारले नरकमा ऊ जान्छ। तर ईश्वरले अघि नै भन्नुभयो नि हजुरले हेर्नुभयो भनेर, त्यही ईश्वरले मान्छेलाई हेर्नुभयो र ईश्वरले मान्छेलाई हेर्दाखेरि यो मान्छे जाति चाहिँ नरकको कुण्डमा गइरहेको यो ईश्वरले देख्नुभयो।
हो।
हेर्नुहोस् है बुवा, म मेरो कुरा सक्छु ल।
ठिकै छ।
अनि यो ईश्वरले मान्छेलाई हेर्दाखेरि सबै मान्छे जाति आमाको गर्भबाट निस्किँदाखेरि पापमा जन्मिने भएको भएर यही पापले गर्दा मान्छेलाई एक दिन गलत त्यहाँ नरकको कुण्डमा लाने भएको यो ईश्वरले देख्नुभयो। ईश्वरको मन काटियो, ईश्वरले दया देख्नुभयो। त्यही ईश्वरले असीमित उहाँको दयाको कारणले गर्दा उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा दिनुभयो। ल तिमी जाऊ, तिमी गएर चाहिँ क्रुसमा टाँगेर मर, मरिसकेपछि तिमीले जुन रगत बगाउँछौ त्यो रगतले चाहिँ सम्पूर्ण मान्छेको पापको कटनी हुन्छ, ल जाऊ भनेर पठाउनु भयो। नभन्दै प्रभु येशू आउनुभयो संसारमा। उहाँले 33.5 वर्ष आफ्नो जीवनयापन यो संसारमा गर्नुभयो। 33.5 वर्षको एउटा कलिलो जवान उमेरको बेलामा प्रभु येशू क्रुसमा टाँगेर मर्नुभयो र उहाँले रगत बगाउनु भयो। त्यही रगतले मान्छेको पापलाई हरण गर्छ। म एक दुईवटा कुरा देखाउँछु है बुवा। बाइबलले के भन्छ भने येशू संसारमा किन आउनुभएको त है? येशू संसारमा किन आउनुभएको त? हुन त आज धेरै मान्छेले के भन्छन् भने येशू संसारमा धर्म स्थापना गर्न आउनुभएको, इसाई धर्म इसाई धर्म भन्छ। तर बाइबलले के भन्छ भने यो इसाई धर्मलाई जो मान्छेले धर्म भनेर मानिरहेका छन् नि, धर्म भनिरहेका छन् नि, यसलाई बाइबलले धर्म भन्दैन भयो। म तपाईँलाई बाइबलको यथार्थ कुरा बताउँदैछु।
ए
मैले 24 वर्ष भयो यतातिर लागेको, मैले अहिलेसम्म धर्म भन्ने कुरा एउटा शब्द मैले फेला पारेको छैन। क्रिस्चियन धर्म भन्ने अरू धर्मका सम्बन्धमा कुरा त गरेको छ, तर धर्म क्रिस्चियन हो भनेर चाहिँ भनेको चाहिँ लेखेको छैन। सत्य कुरा गर्नुपर्छ भयो हजुर।
नै जस्तै यो चर्चमा जान्छन्, चर्चमा जाने रहेछन्, कोही के के धर्म मान्छन्, कोही के धर्म मान्छन्।
हो, यिनीहरूले भाष्य अर्कै निर्माण गरेका छन् होइन, तर बाइबलले यो धर्म भनेर भनेकै छैन। भन्ने बेला मान्छेले धर्म भनेर प्रचार गरिदिएका छन् त गल्ती कसको? अनि उनले एउटा पुत्र जन्माउनेछन्, तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्नो जनहरूलाई तिनीहरूका पापबाट मुक्त गर्नुहुनेछ। वास्तवमा प्रभु येशू संसारमा किन आउनुभएको? पापबाट मुक्त गर्न आउनुभएको। अनि हामी बाइबलले भन्छ सबै मानिस जाति चाहिँ आमाको गर्भबाट पापमा छौँ। त्यही भएर एउटा जन्मेको बच्चालाई रिसाउन सिकाउनु पर्दैन, गाली गर्न सिकाउनु पर्दैन, झगडा गर्ने एउटा बच्चालाई सिकाउनु पर्दैन। के पर्छ र?
पर्दैन।
पर्दैन। कहाँबाट सिक्छ त्यसले? झगडा गर्न कहाँबाट सिक्छ? चोर्न कहाँबाट सिक्छ? नराम्रो कुरा कहाँबाट गर्न सिक्छ? किनभने बाइबलले भन्छ आमाको गर्भभित्र नै मान्छे पापी हुन्छ, जन्मिँदाखेरि पापमा जन्मिन्छ, न धर्ममा जन्मिन्छ न जातमा।